साथीहरू, यदि तपाईको पासमा टिकटक आइडी छ भने र त्यो टिकटकमा राम्रो फलोवर्स छ भने स्वाभाविक छ तपाई आफ्नो टिकटक आइडीमा भिडियोहरू अपलोड गर्नुहुन्छ, आफ्नो फोटोलाई पोस्ट गर्नुहुन्छ। त यसको लागि तपाईलाई भिडियोलाई एडिटिङ गर्नु पर्यो। त यदि तपाईलाई आफ्नो फोटोलाई या भिडियोलाई एडिटिङ गर्नु छ भने त मेरो कुरा मान्नुहोस्, तपाई क्यापकटलाई प्रयोग गर्नुहोस्। क्यापकट भिडियो एडिटिङ एप्स हो क्यापकट। साथीहरू, क्यापकटबाट तपाई सानो सानो भिडियो अर्थात् टेम्प्लेट्स बनाउनुहोस्। 10 सेकेन्डको, 20 सेकेन्डको, 30 सेकेन्डको, 60 सेकेन्डको, 90 सेकेन्डको, तपाई जति टाइमको चाहनुहुन्छ त्यति टाइमको तपाई क्यापकटबाट तपाई भिडियोलाई एडिट गर्नु सक्नुहुन्छ। र क्यापकटबाट बनाएको भिडियोलाई या टेम्प्लेटलाई तपाई टिकटकमा सेयर गर्नुहोस्, टिकटकमा अपलोड गर्नुहोस्। त यसले के हुन्छ कि तपाईको टेम्प्लेटलाई धेरैजना युजरहरूले प्रयोग गर्नुहुन्छ। त तपाईले क्यापकटबाट जुन टेम्प्लेट बनाउनु भएको छ त जतिजना त्यो टेम्प्लेटलाई प्रयोग गर्नुहुन्छ तपाईको टेम्प्लेट त्यति नै भाइरल हुन्छ। परिणामस्वरूप क्यापकटमा पनि तपाईको फलोवर्सको सङ्ख्या बढ्ने थाल्छ, भ्युजको सङ्ख्या बढ्ने थाल्छन्, लाइकको सङ्ख्या बढ्ने थाल्छन्, जस्ट लाइक टिकटक जस्तै। र एउटा महत्त्वपूर्ण जानकारी तपाईलाई के दिन चाहन्छु साथीहरू, टिकटक अहिले हाल फिलहाल नेपालको लागि मोनोटाइजेसन छैन, तर क्यापकट छ। क्यापकटले नेपालको लागि मोनोटाइजेसन अप्सन खोलिसकेका छन्। अब तपाई क्यापकटबाट टेम्प्लेट बनाएर तपाई त्यो टेम्प्लेटलाई क्यापकटमा पनि अपलोड गर्नुहोस् र त्यसपछि त्यो टेम्प्लेटलाई आफ्नो टिकटक आइडीमा सेयर गर्नुहोस्। अर्थात् आम के आम र गुठली के दाम। यता टिकटक पनि तपाईको भाइरल हुन्छ, फलोवर्सको सङ्ख्या बढ्छ र यता क्यापकटमा पनि तपाईको टेम्प्लेट प्रयोग हुन्छ। त यसले के हुन्छ कि जब मोनोटाइजेसन हुन्छ केही समय पश्चात त तपाईको दुई चार पैसा कमाउने बाटो खुलियो। साथीहरू, तपाईलाई क्यापकटको बारेमा A to Z जानकारी मेरो च्यानलको माध्यमबाट प्राप्त गर्नु सक्नुहुन्छ। त आज तपाईलाई मेरो बताउनुको एक मात्र उद्देश्य यही हो कि यदि तपाई टिकटक चलाउनुहुन्छ भने त तपाईको लागि क्यापकट भिडियो एडिटिङ एप्स सबभन्दा बेटर एप्स हो। भिडियो पनि एडिट भयो र पछि भविष्यमा दुई चार पैसा कमाउनु पनि पाउनुहुन्छ। अब यसको लागि क्यापकटमा तपाईको आइडी बनाउनु पर्यो। त आइडी कसरी बन्छ? त सर्वप्रथम तपाई प्ले स्टोरमा गएर क्यापकटलाई डाउनलोड गर्नुहोस् र त्यसपछि तपाई आफ्नो टिकटक आइडीको माध्यमबाट क्यापकटमा लगइन गर्नु सक्नुहुन्छ या आफ्नो मेल आइडीको माध्यमबाट पनि तपाई क्यापकट आफ्नो आइडी बनाउन सक्नुहुन्छ या फोन नम्बर, तपाईको जुन मोबाइल फोन नम्बर छ त्यो फोन नम्बरबाट पनि तपाई क्यापकट आइडी बनाउन सक्नुहुन्छ। त क्यापकट आइडी बनाउनुको लागि टिकटकबाट पनि हुन्छ, इमेलबाट पनि हुन्छ र मोबाइल फोनबाट पनि हुन्छ। र मोबाइल फोन खासकर इमेल र मोबाइल फोन खासकर भेरिफाईको लागि चाहिन्छ। त टिकटकको लिङ्क तपाई जोडिदिनुस् र इमेलबाट र फोनबाट आफ्नो क्यापकटलाई भेरिफाई गर्नुहोस् र त्यसपछि तपाई दैनिक एउटा या दुईटा टेम्प्लेट अपलोड गर्दै गर्नुहोस्। तपाईको अहिले कुनै फलोवर्स छैन, 0 फलोवर्स छ, तर तपाई टेम्प्लेट बनाउनुहोस् एउटा दुईटा। त यसको लागि टेम्प्लेट तपाई तब बनाउनुहुन्छ जब तपाई कुनै फलोवर्सलाई फलो गर्नुहुन्छ, कुनै फलोवर्सको टेम्प्लेटलाई तपाई युज गर्नुहुन्छ, त्यसपछि तपाई आफ्नो क्यापकट आइडीमा टेम्प्लेट बनाएर राख्न सक्नुहुन्छ। त्यो टेम्प्लेटलाई आफ्नो टिकटकमा सेयर गर्नु सक्नुहुन्छ। त यसको लागि तपाईलाई जुन पहिलादेखि नै क्यापकट चलाइराख्नु भएको छ त्यो क्यापकट फलोवर्सलाई फलो गर्नु पर्यो, उहाँहरूको टेम्प्लेटलाई आफ्नो क्यापकटमा युज गर्नु पर्यो र त्यसपछि केही समय पश्चात जब तपाई काम गर्नुहुन्छ, दैनिक एउटा दुईटा एउटा दुईटा टेम्प्लेट बनाउनुहुन्छ नि, केही समय पश्चात, धेरै दिन लाग्दैन, केही समय पश्चात क्यापकटले तपाईलाई एउटा मेसेज पठाउनुहुन्छ, you are a become CapCut template creator। अर्थात् तपाई टेम्प्लेट बनाउनुको लागि क्यापकट क्रिएटर भइसक्नु भएको छ, टेम्प्लेट क्रिएटर भइसक्नु भएको छ। अब तपाईलाई दैनिक दुईटा तिनटा दुईटा तिनटा टेम्प्लेट अपलोड गर्नु पर्यो। त बिस्तारै बिस्तारै जब तपाई काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, त बिस्तारै बिस्तारै step by step step by step ढोका खुल्दै जान्छ। त्यहाँ ढोका छन् साथीहरू, हरेक स्टेजलाई तपाईलाई पार गर्नुपर्छ। त्यहाँ पोइन्टहरू हुन्छन्। जब जब तपाई टेम्प्लेट बनाउनुहुन्छ, टेम्प्लेटलाई तपाई जति बढी टेम्प्लेट बनाउनुहुन्छ त्यति नै बढी पोइन्ट तपाईलाई प्राप्त हुन्छ र जसरी जसरी पोइन्ट तपाईको बढ्दा जान्छ तपाई नेक्स्ट स्टेजमा अगाडि बढ्नुहुन्छ। फेरि तपाईको पासमा पोइन्ट आउँछ, फेरि अर्को नेक्स्ट स्टेजमा जानुहुन्छ। त नेक्स्ट स्टेज गर्दा गर्दा जब तपाई चौथो स्टेजमा जानुहुन्छ, चौथो होइन तेस्रो स्टेजमा, त बल्ल क्यापकटले तपाईलाई मोनोटाइजेसन गर्नको लागि अप्सन खोलिदिन्छ। साथीहरू, टिकटकमा मोनोटाइजेसनको लागि के छ क्राइटेरिया? 10,000 फलोवर्स र महिनामा 1 लाख भ्युज, यही त हो नि। नेपालमा त मोनोटाइजेसनको लागि टिकटकमा अप्सन छैन, तैपनि अन्य देशहरूमा जहाँ जहाँ मोनोटाइजेसनको अप्सन दिएका छन् टिकटकले, त्यसको क्राइटेरिया के राखेका छन्? 10,000 फलोवर्स र महिनामा घट्टीमा 1 लाख भ्युज हुनु पर्यो। र युट्युबमा के छ? 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम। तर साथीहरू, क्यापकटमा कुनै क्राइटेरिया छैन। फलोवर्स जति भए पनि नो टेन्सन, नभए पनि नो टेन्सन, भ्युज नआए पनि नो टेन्सन।
तर तपाईलाई दैनिक काम गर्नुपर्छ। दैनिक जब तपाई दैनिक काम गर्नुहुन्छ, जति बढी टेम्प्लेट तपाई प्रयोग गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ, तपाईको पोइन्ट बढ्दा जान्छ, पोइन्ट बढ्दा जान्छ। तपाईको एउटा स्टेपबाट अर्को स्टेपमा जाने अवसर प्राप्त हुन्छ। त जब तपाई तेस्रो स्टेपलाई पार गर्नुहुन्छ त क्यापकटले अटोमेटिकली तपाईको क्यापकट आइडीलाई मोनोटाइजेसन गरिदिन्छ। त मोनोटाइजेसन भन्नुको मतलब दुई चार पैसा कमाउनु, त्यो बाटो खुलियो। त अब तपाईलाई नेक्स्ट भिडियोबाट क्यापकटलाई कसरी प्रयोग गर्ने, टेम्प्लेट कसरी बनाउने र कुन स्टेजमा पुगेपछि बल्ल मोनोटाइजेसन हुनेछ, त्यो सम्पूर्ण जानकारी अब मेरो भिडियोको च्यानलको माध्यमबाट तपाई पाउनुहुन्छ। नमस्ते, धन्यवाद।